यही रेस्टुरेन्ट अहिले जहाँ छ त्यो रेस्टुरेन्टमा सुरुमा म काम खोज्न आएको थिएँ। अनि यहाँको ओनरले चाहिँ हुन्छ मलाई एउटा चाउमिन बनाएर देऊ न त भन्नुभयो। मैले चाउमिन बनाएर दिँदाखेरि उहाँले चाहिँ मलाई भोलि नै बोलाउनु भयो होइन।
उहाँको प्यासन पहिलेदेखि नै त्यही थियो। लगभग मलाई भेट्नुभन्दा अगाडि नै 14-15 वर्ष अगाडिदेखि नै उहाँको रेस्टुरेन्ट रन गरिराख्नु भएको थियो उहाँले नारायणघाटमा, यता नेपालगञ्जतिर पनि।
मलाई यहाँको चाहिँ खासमा विशेष चाहिँ पोर्क सेकुवा मनपर्छ।
99% कस्टमरहरूले चाहिँ एकदमै मन पराउनु भएको छ खाना, सर्भिस, एभ्रिथिङ।
राम्रो खानाहरू एकदमै मिठो छ भनेर भन्नुहुन्छ, धेरै खुसी लाग्छ।
मैले आज यहाँ चुलेसीमा हाम्रो चटपट खाएको थिएँ अनि मोमो खाएको थिएँ, झोल मोमो।
प्रायः यहाँको म चाउमिन खाइरहेको हुन्छु। चाउमिन चाहिँ एकदम मिठो लाग्छ यहाँको।
खाना नेपाली स्वादको छ।
नमस्ते, welcome to Chulesi Oven.
सबभन्दा पहिला म तपाईँको 16-17 वर्ष मैले एसएलसी दिने बित्तिकै बुवा मम्मी गाउँबाट चाहिँ चितवनको त्यो क्यान्सर हस्पिटल थियो होइन। हस्पिटलको अगाडिपट्टि एउटा लजको भित्रपट्टि सानो एउटा चिया पसल गर्नुहुन्थ्यो। अनि म पनि बुवा मम्मी सँगसँगै त्यहाँ आएर कलेज पढ्दै त्यो चिया पसलमा सपोर्ट गर्थेँ होइन।
त्यही अन्तर्गत हाम्रो त्यतिखेरै भेट भयो। त्यसपछि मेरो लाइन चाहिँ छुट्टै भए तापनि मैले चाहिँ सकेसम्म मेरो हस्बेन्डलाई चाहिँ टाइम अनुसार टाइम निकालेर चाहिँ म साथ दिन्छु र सधैँ साथ दिइरहनेछु।
नेक्स्ट चाहिँ म पिआरको लागि तास्मानिया गएको थिएँ। अनि तास्मानिया चाहिँ गएर जस आफ्नै खोल्न मन लाग्यो। अनि त्यसपछि त्यहाँ खोलेको जस राम्रो चल्यो।
स्ट्यान्ड बाई 24 आवरै रेडी हुन्छु होइन, जतिखेर उहाँलाई चाहिन्छ त्यतिखेर मलाई बोलाउनुहुन्छ, म चाहिँ अभाइलेबल नै हुन्छु।
म जस यहाँ रेगुलर आइरहेको छु सधैँ, जस नाइटबाट काम फर्केर आउँदा नि म यहीँबाट टेकअवे खानाहरू यहाँ बसेर खाइरहेको छु म।
र खाना चाहिँ एकदम मिठो, A1 first class. हाम्रो दाईको, हाम्रो सेफ दाई हुनुहुन्छ यहाँ, ओनर पनि उहाँ हाम्रो दाई नै हो, सेफ पनि उहाँ नै, र एकदम मिठो थियो।
मोमो सुपमा भइहाल्यो झन् दामी, कविन्द्र भाइले खतरा बनाउँछ। भोक लागेर आएको हुन्छ, ठ्याक्क अर्डर गर्यो, चाँडो बनाइदिइहाल्छ भाइले।
धेरै जसो अब कस्टमरहरू आउनुहुन्छ अनि खानाहरू हामी सोध्छौँ, उहाँहरूले मिठो छ भन्नुहुन्छ अनि एकदमै खुसी लाग्छ क्या। जति अब आफूले काम गरिरहेको हुन्छ अनि त्यही अनुसारको फिडब्याकहरू कस्टमरबाट आउँछ, त्यही अनुसारको खानाहरू किचनबाट आउँछ अनि त्यो भइसकेपछि झन् काम गर्न रमाइलो लाग्दो रहेछ।
अनि त्यो बाहेक चाहिँ हाम्रो अब म्यानेजमेन्टतर्फ भनौँ, उहाँ चाहिँ मेनली किचनमा चाहिँ एकदमै फोकस हुनुहुन्छ। आफैले नै हरेक आइटम चाखेर भनौँ, आफैले टेस्ट गरेर नहेरेसम्म, आफूले नचाखेसम्म चाहिँ यत्तिकै पठाउनुहुन्न। अनि उहाँको हरेक आइटम नै उहाँले आफै पकाउने नै हो।
पहिला बसेको ठाउँ मलाई यही ठाउँ अवन नै रमाइलो लाग्यो कि। अनि त्यसपछि यहाँ आएर फेरि अनि त्यसपछि यहाँको ओनरलाई पनि चिनिराखेको थिएँ मैले। दाइ मलाई यस्तो यस्तो रेस्टुरेन्टहरू खोल्नु पऱ्यो यतातिर कहीँ छ भन्दाखेरि चाहिँ दाइले चाहिँ मेरै लिगन त भन्नुभयो। त्यसपछि चाहिँ अब के चाहियो त नि भनेर चाहिँ दाइसँग कुराकानी गरेर चाहिँ जुन ठाउँमा आफूले सुरु गर्यो, जुन ठाउँमा भाँडा हान्यो होइन, जुन ठाउँमा सुरुको काम गर्यो त्यही ठाउँमा पाउनु भनेको मेरो लागि धेरै राम्रो भनेर चाहिँ म ठ्याक्कै मुभ भएर यहाँ अहिले स्टार्ट गर्दैछु।
खानाहरू सबै मिठो लाग्छ यहाँको चाहिँ, स्पेसली चाहिँ चिकन झोल मोमो चाहिँ एकदम मनपर्छ।
बस्न चाहिँ म लिटकमतिर बस्छु, तर खानाको लागि चाहिँ हप्तामा 2-3 दिन सधैँ यहाँ आइरहेको हुन्छु। सबैलाई अब अवनमा नै हुन त अब नेपाली रेस्टुरेन्टहरू टन्नै छ, सबैको आफ्नो आफ्नो चोइस होला, तर यो ठाउँ चाहिँ मैले सबैलाई एकचोटि आउनै पर्ने ठाउँ भनेर रेकमेन्ड गर्न चाहन्छु।
सबै नेपालिज अथेन्टिक नै भाइब्स आउँछ भन्ने कस्टमरहरूको हाम्रो रिभ्यू छ। त्यो बाहेक अब अलिकति एक्स्ट्रा भनेको हामीले अब मोमोहरू पनि हाम्रो डिफ्रेन्ट ठाउँको मान्छेले डिफ्रेन्ट तरिकाको सुपहरू ट्राई गर्नुभएको छ। त्यही अनुसारको हाम्रो कोल्ड सुप छ जुन चाहिँ हाम्रो काठमाडौँमा एकदमै फेमस छ। अब नेपालमा चाहिँ हाम्रो यता नेपालगञ्ज बाँकेतिर मटन सुप एकदम फेमस छ, त्यो पनि हामीले हाम्रो यहाँ अभाइलेबल हुन्छ। र अर्को चाहिँ एज नर्मल हाम्रो टमेटो सुप पनि अभाइलेबल छ।
क्विक सर्भिस पनि चाहियो अनि मिठो पनि चाहियो जस, अनि त्यो कारणले गर्दाखेरि चाहिँ लिमिटेड मेन्यु राखेको छु। नर्मल हजुरको मोमो चाउमिनहरू त अब नेपाली क्युजन अथेन्टिक भन्ने बित्तिकै हुने भइहाल्यो। अनि दाल भात तरकारी अनि करी राइसहरू हुन्छ नि, यिनीहरू नि छ, सबै छ, खाजा सेटहरू छ। स्पेसल चाहिँ अहिले चाहिँ कस्टमरहरूको फिडब्याक अनुसार चाहिँ हजुरको जुन मैले के अरे मोमोमा चाहिँ अब चिसो भएर नि होला होइन, मटन सुप राखेको थिएँ, त्यसको लागि चाहिँ एकदमै फिडब्याक राम्रो छ होइन। अनि त्यसपछि हजुरको चाउमिन त स्पेसल अब सबैजनाले भन्नुहुन्छ ठिक छ, चाउमिन पनि राम्रो छ। अनि थाली पनि स्पेसलमै गइराखेको छ। अनि अर्को चाहिँ पोर्क सेकुवा पनि एकदमै दामी गइरहेको छ। क्याटरिङ पनि गर्छु मैले नर्मल्ली होइन। हजुरको 15 जनाभन्दा बढी हुनुभयो भने चाहिँ जो 100 जनाको एभरेजमा चाहिँ मैले गरि नै राखेको छु। अहिले कस्टमरसँग बसेर डिल गर्न पायो भने उहाँहरूलाई नि केही एक्स्ट्रा एक्स्ट्रा चिजहरू राख्न मन लाग्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ बसेर नै मेन्युहरू र प्राइस चाहिँ डिल गरेर नि नर्मली मैले चाहिँ गरिरहेको हुन्छु। क्याटरिङ पनि राम्रो छ अहिले मेरो।
हाम्रो डे वानबाट नै फङ्सन चाहिँ हामीले लिइरहेको छ होइन। हाम्रो दुईवटा स्पेस छ हाम्रो रेस्टुरेन्टमा। सो अगाडि लगभग 30 जना जति अट्नुहुन्छ भने पछाडि चाहिँ 20-25 जना जति हाम्रो अट्नुहुन्छ। तिजको फङ्सनहरू भइरहेको छ यहाँ कति, अब बेबी सावरहरू भयो होइन, अनि हाम्रो बर्थडेहरू चाहिँ जे होस् राम्रो गइरहेछ फङ्सन पनि।
अनि खाना भयो, एकदमै मिठो छ यहाँको खाना। अनि चाउमिनहरू भयो, मोमोहरू भयो, मोमो प्ल्याटरहरू भयो, यहाँको चाहिँ मलाई ती कुराहरू चाहिँ मनपर्छ।
अबनमा नै हुन त अब नेपाली रेस्टुरेन्टहरू टन्नै छ, सबैको आफ्नो आफ्नो चोइस होला, तर यो ठाउँ चाहिँ मैले सबैलाई एकचोटि आउनै पर्ने ठाउँ भनेर रेकमेन्ड गर्न चाहन्छु।
नर्मली मासु चाहिँ मैले पहिला यहाँ म अवनमै यहीँ रेस्टुरेन्टमाहरूमा काम गर्दाखेरि पनि एभरेस्ट बुचरीलाई चाहिँ चलाइरहेको थिएँ होइन। जस को उहाँहरूको क्वान्टिटी क्वालिटीदेखि लिएर प्राइसहरू सबै राम्रो छ। अनि पछि फेरि फिडब्याक पनि लिनुहुन्छ, त्यसको लागि चाहिँ एकदमै बेस्ट छ होइन एभरेस्ट बुचरी। अनि अर्को चाहिँ मैले यता रसन सुपर मार्केट यहीँ हाम्रो अवनमा पनि छ, उहाँहरूको मासु पनि जस फ्रेसै छ, एकदम राम्रो छ, प्राइसदेखि लिएर सबै जस नजिक भएको भएर चाहिँ मलाई त्यो पनि सजिलो भइरहेछ होइन।
आउने दिनहरूमा पनि हामीले सकेसम्म आफ्नो बेस्ट दिनेछौँ। अब एउटा अनर मात्रै नभएर उहाँले नै आफै किचनमा गएर आफै पकाएर आफै खाना प्रेजेन्ट गर्नुहुन्छ। त्यो हिसाबले पनि हामी पुरै हुन्छ नि त्यो क्वालिटी क्वान्टिटीदेखि सबै कुरामा चाहिँ ढुक्क छौँ। त्यसैले अब हाम्रो स्टाफहरू पनि बहिनीहरू एकदमै राम्रो छन्, एकदमै मिलनसार, एकदमै कस्टमरहरूसँग इङ्गेज हुने होइन, अनि सबै कुरामा राम्रो छ। त्यसैले अब यत्तिकै बोलेर भन्दा पनि हजुरहरू पर्सनली आएर भिजिट गरिदिनु भयो भने चाहिँ अनि त्यतिखेर राम्रो नराम्रो सबै कुराहरू देख्न पाउनुहुनेछ। त्यसैले चाहिँ एकचोटि सबैजना आएर सपोर्ट गरिदिनु।
आफूसँग स्किल छ, आफूसँग नलेज छ भने चाहिँ जुनसुकै बिजनेस आफूसँग जे छ त्यसलाई तिखार्नलाई चाहिँ हाम्रो इन्ड अफ the डेमा गर्ने भनेकै बिजनेसै हो।